ल कसले गर्छ त सबनेटिङ अगाडि आएर?
भइरहेको कुरा हो।
म बोलाउँदिनँ, आफै आएर गर्नुपर्छ। कसैले गर्छ?
/24
किन कक्रेको तिमीहरू? कसैले गर्छ सबनेटिङ?
56वटा हुन्छ, 56वटा हुन्छ।
गर्नु पर्यो त। लु ल दीक्षितले गरिदिन्छ एकचोटि ट्राई है।
अब यसलाई चाहिँ
ल उसलाई आउँछ, कसरी बुझाउँदो रहेछ हेरौँ आज हामी
/25मा चाहिँ अब चाहिँ है
आएर गर्छ। यहाँ त्यहाँ अब डट पेनमा मजा आउँदैन, त्यो एनालग काम दिँदैन, डिजिटलमा गर्नु। ल
1 हुन्छ नि त अगाडि
गर्नु पर्दैन, त्यत्तिकै गर्दा हुन्छ, आउँछ तिमीहरूलाई। लु एकचोटि ट्राई गर,
2 to the power 8 हो है।
कसरी गर्दो रहेछ साथीले हेर है,
अब यहाँ 1 हुने भनेको चाहिँ के हो? 2 to power 7 25 हो।
कस्तो फ्लोमा गर्दैछ भन्दै गर्ने। यस्तो सोच्ने कि कोही पनि छैन यहाँ जान्ने मान्छे, केही आउँदैन भनेर सिकाउने।
अनि यहाँनिर 1 हुने भनेको के हो? 26 हो।
चलाउनै आउँदैन,
ल मजाले पुरै हात राख ट्याक्कै कपीकै।
अब 0 कतिवटा भयो? 6वटा भयो। भनेपछि होस्ट कतिवटा रहेछ?
चलाउनै नआउने त, चलाउनै नआउँदैछ त।
के तिमीहरू हल्ला किन गरेको तिमी? हेर उसले कसरी गर्छ।
64।
जाऊ जाऊ, हामी हेर्छौँ यता,
ब्रोडकास्ट आइडी एउटा
अब
ठिक छ, गर्दै जाउँ, आउँदै जान्छ,
बाँकी 0।
के हो यो,
लेख्दै जाउँ, हुन्छ हुन्छ,
भनेपछि एउटा नेटवर्कमा 64वटा होस्ट रहेछ। 64वटामा एउटा कसरी भयो?
लेख्नु आफै जान्छ।
जान्छ
0देखि यहाँसम्म एउटा, होइन, यहाँसम्म एउटा, यहाँसम्म
जाँदो रहेछ,
कहीँ कहीँ लेख्नु।
एउटा।
ल
यसमा पनि यो चाहिँ एनआइडी, यो पिआइडी सक्यो।
ल उसले गर्दैछ है, हेर ठिक छ, एकदम राम्रो लाग्छ हामीलाई।
लेख्दो रहेछ त। हाम्रो यो /26 भनेको चाहिँ
म हुँदा लजाएको हो, बाहिर जाउँला नि त,
होइन, बस्नु न,
यो लास्टको ब्रोडकास्ट आइडी
मैले धेरै भएछ सबनेटिङ नहेरे। हाम्रो यो /भ्यालु 26 छ नि होइन, यो हाम्रो CIDR value 26 भयो। अनि 26 भनेको चाहिँ हाम्रो 6वटा अनबिट, के अरे 26वटा अनबिट हुन्छ, अनि बाँकी चाहिँ अफबिट हुन्छ।
हल्ला नगर है, तिमीहरूले पनि गर्नुपर्छ,
हाम्रो 8वटा 5 6 7 8वटा 8 2 0 3 4 5 6 7 24। ल हाम्रो /26 भनेको हो त, 6वटा 26वटा अनबिट हो त, सबैलाई थाहा नै होला नि होइन यो कुरा त।
केही थाहा छैन, झार्नु पऱ्यो नि
/26 /26 भनेको चाहिँ
पुरै जिरोबाट। तिमीहरू हेर है, खटपट नगरी एकछिन, तिमीहरूको पनि पालो।
हाम्रो यो 8वटा अनबिट भनेको यो बाइनरी त सबैले पढेकै होला होइन। 8वटा अनबिट भनेको हाम्रो कतिवटा हुन्छ, कति हुन्छ?
5 5सम्म गइरहेको छ।
255।
1
दुईवटा अनबिट भनेको कति हुन्छ?
190।
100 भएन। हाम्रो यो सबनेट मास्कले खासमा जनाउने के हो, कसैले केही थाहा छ? सबनेट मास्क किन चाहियो होला हामीलाई?
कति कभर गर्ने, कतिवटा चाहिँ हो
र त्यस नेटवर्कलाई फेरि डिभाइड गर्ने कतिवटा।
हाम्रो यसबाट चाहिँ हाम्रो अनबिट कतिवटा छ, अफबिट कतिवटा छ। हाम्रो अनबिट भनेको चाहिँ केलाई आइडेन्टिफाई गर्छ?
नेटवर्क?
नेटवर्क। अफबिटले चाहिँ हाम्रो होस्टलाई आइडेन्टिफाई गर्छ। हाम्रो अब हामीले यसबाट चाहिँ नम्बर अफ नेटवर्क थाहा पाउन सकिन्छ क्या। दुईवटा यहाँ अनबिट भनेको चाहिँ र यसमा नम्बर अफ नेटवर्क आइडेन्टिफाई गर्न सकिन्छ। हाम्रो यो 255 255 255 भएपछि यो चलाउन पाइयो त, हामीले चलाउन पाइयो त पाइएन नि होइन। हाम्रो यता यसमा हामीले हेर्ने हो नम्बर अफ नेटवर्क छ कति हुन्छ। नम्बर अफ नेटवर्क 2को पावर हाम्रो यहाँ अनबिट कतिवटा छ?
26।
यहाँ पछाडि डट पछाडि
6।
हो यो कुरा क्या।
2 को पावर 2। हामीले यति कुरा त यो तिनवटा त चलाउनु पाइयो त, पाइएन नि होइन। हाम्रो 25 25 25 भनेपछि यो कुराहरू चलाउन पाइएन। बाँकी यो दुईवटा अनबिट चाहिँ हाम्रो नम्बर अफ नेटवर्क चाहिँ कतिवटा हुने रहेछ? चारवटा हुने रहेछ हो। नम्बर अफ नेटवर्क हाम्रो यो दुईवटा। अब होस्ट पर मैले अघि नै भनिसकेँ, हाम्रो यो अफबिटले चाहिँ के जनाउँछ भन्दाखेरि हाम्रो होस्टलाई नम्बर अफ अफबिट भनेर चाहिँ हामीले हाम्रो यो यति छवटा छ नि होइन, यसले यो भनेको चाहिँ हाम्रो होस्ट बिट हो क्या। यसलाई यो छवटा जेरोले चाहिँ हाम्रो अफबिट जनाउँछ, यो छवटा अफबिटले चाहिँ हाम्रो होस्टलाई उ गर्छ। 2 to the power 6 number of host per network होइन। हामी यहाँ -2 गर्छौँ, किन होला?
नेटवर्क आइडी
एउटा नेटवर्क आइडी एउटा ब्रोडकास्ट आइडी, त्यो दुईवटा त हामीले युज गर्न पाइएन नि होइन र। 2 to the power 6 भनेको हाम्रो 64। हाम्रो यो /26मा चाहिँ 62 एउटा नेटवर्कमा चाहिँ कतिवटा होस्टहरू हुँदो रहेछन्? 62वटा। यो सबनेट मास्क भयो। नम्बर अफ नेटवर्क यति भयो, number of host per network यति भयो। अब हाम्रो जम्पिङ भ्यालु भनेको के होला? कसैले केही जानकारी छ?
एउटा नेटवर्क आइडी नेटवर्कको आइडीदेखि अर्कोको नेटवर्क आइडीसम्म
कतिले जम्प गर्ने भन्ने कुरा जनाउँछ। एउटा नेटवर्कबाट, एउटा नेटवर्क आइडीबाट अर्को नेटवर्क आइडीमा त्यहाँ सबै हामी एउटा रेन्जको हामी त्यहाँ सबै आइपिजहरू युज गर्छौँ नि होइन। नेटवर्क आइडी युज गर्छौँ, ब्रोडकास्ट आइडी युज गर्छौँ होइन। त्यहाँ भएका जति भ्यालिड होस्टहरू युज गरिसके पछाडि एउटा नेटवर्कबाट अर्को नेटवर्कमा जान जम्प कति हुन्छ क्या, त्यो कुरा हामी उ गर्छौँ क्या। यो छ नि माथिको, त्यो चाहिँ हामी यहाँ घटाउँछौँ क्या, अनि हाम्रो जम्पिङ भ्यालु आउँछ क्या। सिआइडी त्यो
फेरि एकपल्ट बुझाइदिनु।
यो कुरा जम्पिङ भ्यालुको कुरा, जम्पिङ भ्यालु भनेको चाहिँ हाम्रो एउटा नेटवर्क हुन्छ होइन, हाम्रो एउटा नेटवर्कबाट अर्को नेटवर्कमा होइन, त्यहाँ हामी एउटा नेटवर्कमा त एउटा रेन्जको हामी आइपिजहरू सकिन्छ होइन, एउटा रेन्जको हामी आइपिजहरू युज गरिसक्छौँ होइन। अब त्यसबाट चाहिँ एउटा नेटवर्क आइडीबाट अर्को नेटवर्क आइडीमा जम्पिङ कतिले हुन्छ त क्या, जम्पिङ भ्यालु, म्याजिक नम्बर होइन, हामी त्यो कुराहरू यसमा त्यो म्याजिक नम्बर, जम्पिङ भ्यालु भन्छौँ क्या यसलाई।
25 कसरी आएछ?
हजुर,
5।
एउटा उसमा हाम्रो क्लास उसको लागि हाम्रो 256वटा युज हुन्छ कि हुँदैन? स्ल्यास सी भनेको 256 हुन्छ नि त होइन। एउटा क्लास सीमा हाम्रो एउटा चाहिँ 256वटा आइपीहरू हुन्छ नि त होइन।
0देखि 255सम्म
त्यसबाट चाहिँ हामी उयो नम्बर घटाउँछौँ क्या, कति हुन्छ यो?
0देखि 255सम्म कतिवटा आइपी हुन्छ? जिरोलाई पनि काउन्ट गर्दा।
256वटा आइपीहरू हुन्छ।
अनि त्यो नयाँ सबनेट मास्कको लास्टको कस्टमाइज भ्यालु है।
जिरोलाई जिरोको नम्बर अफ बिटलाई टु टु the power त्यो गर्दा पनि आउने त्यही हुन्छ, अझै सजिलो सम्झिन सजिलो क्या। Direct 2 to the power 6 गऱ्यो भने नि आउने त्यही हो नि त, सजिलो
host add गरेर, होस्ट एड गरेर
2 to the power.
सजिलो
जस्ट 32 minus 26 गर्दा हो त होस्ट आइडी सिधै आउँछ होइन त? डाइरेक्ट त्यही गर्दा भइगयो।
सिधै होस्ट एड गर्ने, 2को पावर 6 गरेर होस्ट एड गरेर
डाइरेक्ट 32 minus 26 गर्दा होस्ट आइडी सिधै आउँछ।
2 to the power 6 नै हो कुरा भन्नु,
2 to the power.
एउटै हो कुरा, सजिलो।
अब हामीले एउटा सबनेटिङ टेबल बनाउँछौँ। नेटवर्क आइडी हुन्छ
त्यो लास्टको अफबिट कतिवटा छ? छवटा छ। छवटा अफबिट भनेको 64 भन्दा पनि मिल्छ, त्यसरी जाँदा पनि हुन्छ है।
64, त्योभन्दा नि हुन्छ।
तर यस्तो रुल नबनाउनुहोस्, गएर बिचमा अर्को रुलमा नफसोस् कि अर्को सल्युसन।
त्यो एउटा देखिन्छ, तर त्यसको पनि ट्राई गर है। म चाहिँ त्यो त्यतिकै गर्दिनँ, हुन्छ भने पनि सिकाउँदिनँ क्या, त्यो राइट मेथड नै हेर्नुपर्छ। कहीँ गएर फसिरह्यो भने
हायर पावर चाहिँ हामीले सम्झाउनु पऱ्यो,
त्यसो गर्दा म्याक्सिमम् मिलिरहेछ।
हायर पावर चाहिँ हामीले सम्झाउनु पऱ्यो। त्यसो गरेन भने
ल हेर है, उसले कसरी रिप्रेजेन्ट गर्दैछ। अब राइटिङ मेरोभन्दा चाहिँ अलि राम्रो छ है।
यो 192.168.1.0 भनेको हामीलाई दिएको भयो होइन। अनि पछाडि अब हाम्रो फर्स्ट आइपी चाहिँ हाम्रो
3.0 होला नि।
3.0 लेखेर हो। हाम्रो यहाँ फर्स्ट आइपी चाहिँ 192.168.3.1बाट सुरु हुँदै हुँदै जान्छ होइन, यहाँ हुँदै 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 जान्छ होइन। हाम्रो यो सम्झिन सजिलो चाहिँ कसरी हुन्छ भन्दाखेरि हाम्रो यसमा जम्पिङ भ्यालु कति छ? 64 होइन, 3.64 हो। अब 64बाट त्यहाँभन्दा अगाडिको नम्बर कति हुन्छ? 63 अफकोर्स। 3.63 भनेको चाहिँ हाम्रो यो अगाडिको यो एउटा जुन चाहिँ नेटवर्क छ नि होइन, त्यसको यो चाहिँ ब्रोडकास्ट आइडी हुन्छ होइन।
त्यो लाइट अन गर्दै त एकपल्ट त्यहाँ एनडिसीहरूमा राख्नुपर्छ क्या तिनीहरूले।
अनि 63 भन्दा त्यहाँभन्दा अघिल्लो आइडी के हुन्छ? 62 हुन्छ। 3.62 वा अघि मैले भनेको थिएँ नि number of host per network भनेको थिएँ नि, यो number of host per network चाहिँ 62 भनेको 1देखि 62,
वायर हेर्नु नि कहाँ।
1देखि 62वटासम्म हामीसँग 62वटा होस्टहरू चाहिँ हाम्रो /26को नेटवर्कमा 62वटा होस्ट हुन्छ, एउटा नेटवर्क आइडी हुन्छ, एउटा ब्रोडकास्ट आइडी हुन्छ, जम्मा 64ले जम्प भयो। यहाँ केही कुरा बुझ्या हो? 64, 64बाट हामीले 32 जम्प गर्दा कति हुन्छ? 64 जम्प गर्दा 128,
म भन्नु
128 भयो होइन। 128बाट अघिल्लो
ल
27, 126 भयो। हाम्रो यो फर्स्ट आइपी कति भयो? 65। हुँदै हुँदै हाम्रो यहाँ कतिवटा आइपी छ यहाँभित्र? 62वटा भ्यालिड होस्ट छ। अब
ल।
128 प्लस 64 हो, 192 हो। यहाँबाट चाहिँ अब सजिलो 3.191 हाम्रो यो ब्रोडकास्ट आइपी, ब्रोडकास्ट आइडी भयो। अनि 3.190, 3.129 यो भनेको छुट्टै नेटवर्क भयो हैन। अब यसबाट 192बाट 64 जोड्दा कति हुन्छ?
224
256।
इन्क्लुडिङ गऱ्यो भने 223 हुन्छ।
256 हो। हाम्रो 256 वाला आइपी कहिले हुन्छ? 56 वाला आइपी हुन्छ। अब यहाँबाट मिलेन, हाम्रो
इन्भ्यालिड।
इनभ्यालिड आइपी भयो। मिल्यो त हाम्रो 256बाट मिल्यो। 3.255, 254, 193। अब हामीले यहाँ अघि हामीले कतिवटा निकालेका थियौँ? नम्बर अफ नेटवर्क 4वटा निकालेका थियौँ। एउटा नेटवर्क भयो यो, भयो कि भएन? अर्को नेटवर्क भयो कि भएन? अर्को नेटवर्क, अर्को नेटवर्क, हाम्रो चारवटा नेटवर्क भयो। त्यही भएर यहाँ हाम्रो ल अनबिट हाम्रो नम्बर अफ नेटवर्क हामीले कतिवटा निकालेका थियौँ? चारवटा नम्बर अफ नेटवर्क निकालेका थियौँ। Number of host per network 62वटा निकालेका थियौँ।
62
यहाँ सबै
62वटा।
हरेक नेटवर्कमा हाम्रो 62वटा भ्यालिड होस्टहरू हुन्छन्।
त्यो देखाइदिउँ न यसो हेर भयो भ्यालिड।
यहाँबाट 3.1 देखि 3.62 सम्म हाम्रो कतिवटा आइपी छ? 62वटा आइपी छ। त्यहाँ भ्यालिड होस्ट 62वटा भयो। अब नेटवर्क आइडी एउटा, ब्रोडकास्ट आइडी एउटा। हरेक नेटवर्कमा एउटा नेटवर्क आइडी चाहिन्छ, एउटा ब्रोडकास्ट आइडी चाहिन्छ। किन चाहियो त नेटवर्क आइडी भन्ने कुरा? किन चाहियो नेटवर्क आइडी?
मान्छेलाई नाम लिन चाहिन्छ।
चिन्न पर्यो नि त हैन। यो सिसिएनए हाम्रो यो bachelor third semester section A चाहियो नि त, उसको नाम चाहियो नि त हैन। मैले यो भन्न पर्यो नि त, मैले को भनेर गर्ने? सबै 62वटा मान्छेको यो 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 स्टुडेन्ट भएको, यो स्टुडेन्ट भएको, यो स्टुडेन्ट भएको, राम भएको, श्याम भएको, हरि भएको, गीता सीता भएको एउटा छ भन्ने कि हैन, फलानु सेमेस्टरमा पढ्ने फलाना ऊ भनेर भन्नु पर्यो नि त। त्यो भनेको हाम्रो नेटवर्कको आइडेन्टिफिकेसन हो कि होइन? हो कि होइन? ब्रोडकास्ट आइडी, ब्रोडकास्ट आइडीको बारेमा पनि थाहा होला सबैलाई, अब कसैलाई थाहा। अब ब्रोडकास्ट आइडी भनेको चाहिँ मैले कुनै पनि कुरा भन्नु पर्यो हैन, हरेकलाई भन्दै जाने त, हरेकलाई भन्दै जाने त, कान कानमा भन्दै जाने त, कुनै कुरा भन्नु पर्यो नि, होइन मिलेन नि त, एउटा आइडी हुन्छ ठ्याक्क नै सबैलाई हुन्छ। त्यो भनेको हाम्रो ब्रोडकास्ट आइडी भयो। हरेक नेटवर्कमा एउटा नेटवर्क आइडी हुन्छ, एउटा ब्रोडकास्ट आइडी हुन्छ। अब 1.1 देखि 1.62 भनेको हाम्रो आइपी, एउटा नेटवर्क आइपी 1.1 2 3 4 5 6 हुँदै हुँदै हामीसँग एउटा नेटवर्कमा हाम्रो यहाँ चाहिँ /26 यो सिआइडिआर भ्यालु भएको नेटवर्कमा चाहिँ 62वटा आइपी भयो, भ्यालिड होस्ट भयो, नेटवर्क आइडी भयो, ब्रोडकास्ट आइडी भयो। अब नम्बर अफ नेटवर्क चाहिँ हामीले यो अनबिटबाट थाहा पायौँ, थाहा पायौँ कि पाएन? हामीले यो कुराहरू चलाउन पाइएन, पाइयो त यो चलाउनलाई पाइएन नि, हामीले यो चलाउने हो। दुईवटा 2 to the power 2 number of network होइन। Number of valid host per network भनेको चाहिँ हाम्रो अनबिटबाट नेटवर्क आइडेन्टिफिकेसन, अफबिटबाट होस्ट आइडेन्टिफिकेसन। कुरा बुझिएको बुझेन? Number of host per network चाहिँ
यसो राउटर राखेर इम्प्लिमेन्ट गरेर यस्तो गरेर देखाउनु पऱ्यो सिमुलेट कस्तो गरौँ।
अब हाम्रो यसमा पिसीहरू छ, गर्छु त। अब हाम्रो यसमा पिसीहरू भयो, हाम्रो एउटा नेटवर्क गऱ्यौँ, अर्को नेटवर्क छ फेरि यहाँ। यसरी अब यसमा नेटवर्क होस्टहरू भयो, होस्टहरू भयो, होस्टहरू भयो, होस्टहरू भयो। हाम्रो यसमा अर्कोतिर होला हाम्रो यो चारवटा नेटवर्क चाहिँ यसरी काम हुने भयो।
नेटवर्क आइडी एक एकको लागि नेटवर्क आइडी नेटवर्क आइडी
नेटवर्क आइडी 3.0 वाला एउटा भयो, /26, 3.64 /26 वाला भयो, 3.128 अर्को भयो, सेभ बयानब्बे। हामीसँग कतिवटा चारवटा नेटवर्क भयो।
भ्यालिड होस्टहरू कहाँ कहाँ इम्प्लिमेन्ट गरिन्छ त?
भ्यालिड होस्टहरू हाम्रो यता पिसिसहरू हुनसक्छ नि त होइन, हरेक नेटवर्कमा अब पिसिजहरू हुनसक्छ, हरेक पिसीमा एकवटा हामीले होस्टहरू डिस्ट्रिब्युट गर्दै जानु पऱ्यो, एकवटा आइपी दिनु पऱ्यो होइन। अर्को नेटवर्कमा अब नेटवर्क आइडी छुट्टै भए पछाडि यसको नि आफ्नै तरिकाको होस्टहरू हुने भयो, आफ्नै होस्टहरू हुने भयो होइन। 3.0 भएपछि यतातिर हामीले 3.1, 3.2, 3.3, 3.4 हुँदा हुँदै यहाँ एउटा नेटवर्कमा चाहिँ हामीले कतिवटा 62वटासम्म हामीले त्यहाँ आइपी राख्न सक्ने भयौँ। अनि अर्को नेटवर्कमा हामीले त्यही अनुसारको 62वटासम्म आइपी राख्न सक्ने भयौँ होइन र। अनि अर्को नेटवर्क हुन्छ, अर्को नेटवर्क हुन्छ, हामीले /26को चाहिँ हाम्रो यति इम्प्लिमेन्टेसन हुने भयो। केही जानकारी भयो अब?
कतिको जान्दो रहेछ त दीक्षितलाई?
एकदम।
आउँदो रहेछ, जाने कुरा भन्न सक्दो रहेछ, सिम्पलीमा भन्यो।
कतिको
कन्फिडेन्स आउँछ कि आउँदैन अगाडि आएर बोलेपछि?
आउँछ नि, आउँदो रहेछ।
यस्तो टेक्निकल कुरा सबनेटिङ भन्दा भास्ट केही छैन नेटवर्किङमा। यस्तो टपिकमा अगाडि गएर आफ्नै साथीभाइको अगाडि होइन, आफ्नो मेन्टरको अगाडि निर्धक्क भएर भन्नु त्यो राम्रो कुरा हो कि। र यही कन्फिडेन्स इन्टरभ्यू हलमा पनि देखिन्छ, पछि सेमिनारमा, इभेन्टमा, फ्युचरको बुट क्याम्पमा। तिमीहरू बुट क्याम्प लिन सक्छौ के, is capable for that है। यो कुरा उसले प्रुभ गरिरहेको छ। इम्प्रुभमेन्ट चाहिन्छ सबैमा है, कोही मान्छे 100% हुँदैन, तर पनि यत्तिको हुनु भनेको राम्रो हो, एकदमै राम्रो है। यो गुड क्वालिटी हो। यसले चाहिँ इम्प्रुभमेन्ट गर्छ, यति धेरै इम्प्रुभमेन्ट गर्छ। अहिले उस कतिको हल्का छ आफ्नो अहिले माइन्ड, आनन्द छ नि, चिल छ नि होइन।
त
सुरुमा थिएन नि, गर्दै आएको थियो होइन। हो त्यो हुन्छ, धेरै कमजोरी, त्यो सबै कुरा डेभलपमेन्ट हो कि
धेरै पछि सबनेटिङ हेरेर त्यही भएर
हो होइन। म फसाउँछु तिमीहरूलाई, त्यही भएर पुरानो विद्यार्थीलाई पनि बोलाइरहेको हुन्छु होइन। अब अहिले त यहाँ अगाडि आएर मात्रै भनेपछि ट्रबल सुट गर्दाखेरि सबैले पुरानो विद्यार्थीले ट्रबल सुट गर्ने, म कहाँ गर्छु, पुरै प्र्याक्टिस हुन्छ कि है।
हुन्छ।
र सिम्प्लिसिटी पनि हुन्छ। यो चाहिँ पछि गएर तिमीहरूले आफूले इन्टरनेसनल कन्फरेन्समा होइन, अब यहाँ आज अब 20, 30, 40 जना जति भए पनि पछि इन्टरनेसनल कन्फरेन्समा हजारौँ मान्छे हुन्छन् होइन, हो कि होइन? यस्तै डिभाइस हुन्छ, यो वर्ल्ड क्लास नै हो, यहाँभन्दा राम्रो डिभाइस नै छैन। प्रेजेन्टेसन गर्ने छ त कुनै छैन। यस्तै भएर अगाडि 4-5 हजार मान्छेको अगाडि तिमीहरूले टेक्निकल्ली होइन, आफ्नो कोर स्किलको, आफ्नो चाहिँ जुन तपाईँहरूको ह्यान्डसन हुन्छ, एक्सपिरियन्स भएको कुराहरू, रिसर्चको कुरा प्रेजेन्ट गर्दाखेरि यही दम त्यहाँ देखिने हो कि। त्यहाँ तपाईँ पिएचडी गरेर अगाडि गएर बस्दाखेरि खतरा बोल्ने होइन, यही दम चाहिँ डेभलप हुने हो। यो जुन क्यापेसिटी छ नि, यो क्यापेसिटी डेभलप हुने हो। अब इन्टरभ्यू सिन्टरभ्यू त अब त्यो बच्चा बच्चीको खेल हो होइन, यस्तो प्र्याक्टिस भएपछि हो कि हो। यो कुरा तिमीहरू सबैमा आउनुपर्छ, बुझ्यौ नि। यो चाहिँ एकदम मेरो पहिलेदेखिको ड्रिम हो कि, किनभने म पनि खुट्टा कमाउने मान्छे हो कि अगाडि जाँदा, बुझ्छौ नि। त्यही भएर नि मैले तिमीहरूको पनि फिलिङ बुझेँ हो है। मैले अपर्च्युनिटी कहिले पनि पाएको थिइनँ कि यस्तो होइन, तिमीहरूले चाहिँ पाउनु पऱ्यो कि यो, किन तिमीहरूको हो नि त प्लेटफर्म, पाउनुपर्छ कि पर्दैन हो। त्यही भएर अहिले जसरी गऱ्यो नि भाइ त XYZ, उसको ठाउँमा अर्को हुन्छ कि हुँदैन, तिमीहरूले चाहिँ यो कुरा गर्नु पऱ्यो। ल भाइलाई बिग क्ल्याप, र आफ्नो नाम पनि लेख्देऊ त्यहाँ तल।
वाह जी, क्या बात।
बाफ्रे, मान्छे इन्जिनियर नै हो कि अरूतिरको हो? अलिक घुमाएको विवाह त खत्रै लाग्यो नि।
तर मान्छेलाई मेरो रियल नाम नै थाहा छैन होला क्या फेरि।
भनिदिउँ न त अनि, अब दुई दुईवटा होस् नेम राखेपछि कसरी थाहा हुन्छ?
ल यस पनि कडा ह्यान्डसम हङ्क हो त अनि।
ब्राइडको टर्च नै हाल्नु।
सङ्गीत राज केसी के हो साथीले यस्तो भनिदियो, हल्लिनु थालेको हो कि तन्जीले? ल ठिक छ, ल thank you. राम्रो, यो कन्फिडेन्स आउनुपर्छ है, सबैले गर्नुपर्छ तिमीहरूले।
अगाडिबाट एक दुई गरिदिनु, एक दुई सर्ट हाल्नु। यो मास्क खोला त, मास्क आयो। सरले हेर्दा हान्नु, यो पनि दियो।
ल अब अर्को पनि गर्नुपर्छ, तर तिमीहरूलाई बोलाउँदिनँ, तिमीहरूको कन्फिडेन्स अलिकति डेभलप गर्नुपर्छ होइन, त्यस पछाडि मात्रै।
अनै चाहिँ एक दुईवटा खिच्नु न, अनै एक दुईवटा खिच्नु न यो।
हजुर के चाहिँ? ए ल ल म गर्छु।